साइनोसाइटिसको लागि, साइनसको लागि हामीले बुझ्नुपर्ने कुरा नोज है। कम्प्लिट नेम चाहिँ यसको प्यारानेजल साइनस। ओके, प्यारानेजल साइनस भनेको air filled spaces that are towards our side of the nose भन्नाले नाकको वरिपरि चाहिँ हावा भरेको सेल्सहरू हो। जेनरली राइट साइडमा चारवटा, लेफ्ट साइडमा चारवटा, त्यही भएर यसको नाम पनि प्यारानेजल साइनस हो। नाक भयो यसको साइड साइडमा है, यो चाहिँ हावा भरिएको क्याभिटीहरू हो। अनि साइनोसाइटिस कुनै पनि कुरासँग जब लास्टमा हामीले आइटिस जोड्छौँ नि, त्यो भनेको इन्फ्लामेसन हो है। मेडिकल टर्म भनेको इन्फ्लामेसन हो, जसलाई चाहिँ हामीले आइटिस भन्छौँ है। यो भनेको साइनोसाइटिस भनेको चाहिँ इन्फ्लामेसन अफ साइनसेस भयो। बेसिकली कसरी हुन्छ भन्दाखेरि हामीले बुझ्नु पर्दाखेरि फर्स्टमा we have to divide हाम्रो यो साइनोसाइटिसलाई दुईवटा क्याटेगोरीमा। एउटा चाहिँ एक्युट राइनोसाइनोसाइटिस है, यो the term should ARS है, अनि अर्को छ क्रोनिक राइनोसाइनोसाइटिस। एआरएस जेनरली चाहिँ हाम्रो 7 देखि 10 दिनको पिरियडमा हुन्छ, तर क्रोनिक भन्नालाई युजली चाहिँ इपोस गाइडलाइनले चाहिँ हामीलाई 12 विक्स भन्छ। 12 हप्तासम्म पनि तपाईँलाई साइनसले दुःख दिइराख्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले क्रोनिक राइनोसाइनोसाइटिस भन्छौँ है। अब पहिला डायग्नोसिस कसरी गर्ने भने हामीले कसरी थाहा पाउने त हाम्रो बिरामीलाई साइनोसाइटिस छ, या हाम्रो बिरामीले कसरी थाहा पाउने त म यो साइनस रिलेटेड ग्रस्त छु या बिरामी छु भन्दाखेरि दुईवटा कुरा, आइदर वान अफ it, दुईटामा एउटा चाहिँ हुनै पर्ने हुन्छ। एउटा चाहिँ हाम्रो either nasal blockage or nasal discharge. त्यो नेजल डिस्चार्ज चाहिँ तपाईँको एन्टेरियर अगाडि या पछाडि, घाँटी पछाडि पनि हुन्छ नि, कहिलेकाहीँ आफूले घाँटी पछाडि थाहा पाउने मेरो नाकबाट सिँगान आयो भन्ने कुरा, यो दुईटामा कुनै एउटा कुरा हुनु पर्यो है। सँगसँगै योसँग के जोडिनु पर्यो भने हाम्रो फेसियल पेन अर योसँग अर्को एडिसन के हुनु पर्यो भने आफूलाई जुन गन्ध आउँछ नि त्यो गन्ध के कम हुनु पर्यो, that is हाइपोस्मिया, या त कम्प्लिटली लस हुनु पर्यो। यो चाहिँ साइनोसाइटिस भनेको चाहिँ हाम्रो क्लिनिकल डायग्नोसिस हो है। अब यो जेनरली चाहिँ हुने भनेको एज ग्रुप भने चिल्ड्रेनहरूमा मोस्टली हो है। चिल्ड्रेनहरूमा भयो भने बेसिकली यो मोस्टली चाहिँ भाइरलले गर्दा हुन्छ। त्यो चाहिँ भाइरलमा पनि हामीले दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छौँ है। यसलाई चाहिँ कमन कोल्ड जुन भन्छौँ नि, कमन कोल्ड भनेको यो भाइरल राइनोसाइनोसाइटिस हो। तर त्यस पछाडि पनि हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ इम्प्रुभमेन्ट हुन्छ र त्यस पछाडि पनि हामीले कहिलेकाहीँ दुःख पाइरहेको छ 5 or 7 days पछाडि, त्यो चाहिँ पोस्ट भाइरल राइनोसाइनोसाइटिस हो। यो चाहिँ मोस्टली हुने भनेको either bacterial cause or viral, most commonly चाहिँ भाइरसहरूले गराउने हुन्छ हाम्रो। साइनोसाइटिस मोस्टली चाहिँ हाम्रो पेसेन्टले के नोटिस गर्छ भने नाक बग्ने, that is rhinorrhoea, अर्को चाहिँ नाक बन्द हुने, नाजल अब्स्ट्रक्सन, त्यो सँगसँगै headache, fever, weakness, malaise, anosmia, हाइपोस्मियाहरू notice गर्न सक्नुहुन्छ धेरै जसो। फर्स्टमै मैले भने तपाईँलाई गाइडलाइन भन्दा हाम्रो इपोसले के भन्छ भने नि, तपाईँले आफूलाई मलाई साइनोसाइटिस या बिरामीलाई साइनोसाइटिस कुनै पनि डक्टरको यो क्लिनिकल डायग्नोसिस हो है। त्यो भनेको बिरामीमा दुईटा सिम्टममा एउटा चाहिँ पक्कै पनि हुनु पर्यो। That first thing is either it's nasal obstruction, nasal congestion, दोस्रो कुरा नाजल डिस्चार्ज, यो दुईटामा एउटा कुरा हुनु पर्यो। प्लस एडिसनल अर्को क्राइटेरिया के छ भने फेसियल पेन और प्रेसर। पेसेन्टले चाहिँ यो साइनसको वरिपरि चाहिँ आफूलाई अनुहारको टेन्स हुनु जस्तै प्रेसर या पेन हुनु जस्तो अनुभव गर्छ। अर्को कुरा चाहिँ स्मेल, हाम्रो नाकको जुन बेसिक फङ्सन हुन्छ नि त्यसमै हामीले डिरेन्जमेन्ट भेट्छौँ है। भन्नाले either patient complains of doctor साहब मेरो खानाको जुन गन्धहरू छ त्यो चाहिँ अलिक म चाल पाउँदिनँ है, केही कुरा डढ्दा पनि म चाल पाउँदिनँ या कम थाहा पाउँछु, सो हाइपोस्मिया और एनोस्मिया है। अब कतिखेर डक्टरलाई भेट्ने भने युजुअली चाहिँ भाइरल सिम्टमहरू तपाईँलाई 2-3 दिनमा आफूलाई पेन, जुन पेन हुन्छ या तपाईँलाई जुन रनिङ नोजहरू हुन्छ त्यो चाहिँ इम्प्रुभमेन्ट भइराख्ने हुन्छ है। विथ टाइम चाहिँ तपाईँले इम्प्रुभमेन्ट नोटिस गर्नुहुन्छ। तर अलार्मिङ सिम्टम्स भनेको हामीले चाहिँ यसलाई क्याटेगोराइज कसरी गर्छौँ भने प्यारानाजल साइनस भनेको त इम्पोर्टेन्ट क्रिटिकल स्ट्रक्चरको वरिपरि हो है। हाम्रो नाक भनेको ठ्याक्कै यो साइनस भनेको आँखा तलेको तल छ, माथि हाम्रो ब्रेन मस्तिष्क छ। सो यसको अलार्मिङ सिम्टम कस्तो हुन्छ भने तपाईँको डबल भिजन भयो, जुनलाई चाहिँ मेडिकल टर्ममा डिप्लोपिया भन्छ, या पेसेन्टलाई चाहिँ एकदमै हाई ग्रेड फिभर भयो या आँखा नै बल्जिङ भयो है। अर्को चाहिँ पेसेन्टलाई धेरै निन्द्रा लाग्ने या घाँटी दुख्ने त्यस्तोहरू भयो भने चाहिँ इमिडिएटली हामीले नियर बाई डक्टरकोमा either a primary physician or कन्सल्टेन्ट इएनटीलाई गएर हामीले देखाउनु पर्ने हुन्छ। अब यसरी जुन यो ट्रिगरको कुरा गऱ्यौँ नि, एउटा चाहिँ नर्मल कस्तो हुन्छ भने भाइरल राइनोसाइनोसाइटिस चाहिँ कस्तो हुन्छ भने सिजनल है, when there is a transition तपाईँको विन्टरदेखि समर, समरदेखि विन्टर, त्यस्तो भयो भने जेनरल चाहिँ इन्फ्लुएन्जा भाइरस, राइनो भाइरसहरूको जुन हाम्रो इन्भाइरोमेन्टमा कन्सन्ट्रेसन भनौँ या टाइप भनौँ है, त्यो चाहिँ परिवर्तन भइरहेको छ। त्योसँगको एक किसिमको हाम्रो शरीरले चाहिँ भनौँ न इम्युनिटी गेन गर्न खोज्छ, त्यो बेला हामीलाई आउने हो। अर्को चाहिँ मोस्टली चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हामीलाई दुःख दिने कुन चाहिँ साइनोसाइटिसले हो भने चाहिँ एक्युट ब्याक्टेरियल साइनोसाइटिस या क्रोनिक राइनोसाइनोसाइटिस, ब्याक्टेरियासँग एसोसिएटेड भयो भने चाहिँ हामीलाई धेरै नै अप्ठ्यारो हुने हुन्छ। त्यो भनेको तपाईँलाई अघि भने नि alarming symptoms like symptoms of your eyes, symptoms of like meningitis वा ब्रेनको केही issue, headache, severe headache, fever, त्यस्तोहरू आयो भने चाहिँ हामीले इमिडिएटली डक्टरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। मोस्टली चाहिँ कस्तो हुन्छ भने when ever patient चाहिँ हामी कहाँ आइपुग्दाखेरि फर्स्ट थिङ टु डिस्टिङ्ग्विस यो भाइरल इटियोलोजी हो कि यो ब्याक्टेरियल हो। जेनरली भाइरल इटियोलोजी जस्तो हुन्छ नि सेल्फ लिमिटिङ हुन्छ। मोस्टली चाहिँ हामी सिम्टोमेटिक म्यानेजमेन्ट गर्छौँ। जस्तै तपाईँ पेसेन्टलाई फिभर छ, मलेज छ, we can go with NSAIDs, paracetamol दियो, त्यसले रिलिफ हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने नेजल स्टफिनेस छ भने हामीले नेजल डिकन्जस्टेन्ट्सहरू दिन सक्छौँ जसले नाक खुलाउँछ। अर्को चाहिँ हामीले चाहिँ एन्टिहिस्टामिनिक्सहरू चलाउन सक्छौँ। जेनरली चाहिँ सिम्टोमेटिक रिलेटेड सिम्टम्सलाई रिलिफ गर्नेतिर। तर यसमा अब लेटेस्ट चाहिँ फ्यु मोलिक्युल्सहरूको पनि जुन हाम्रो हर्बल मेडिकेसन्सहरूको छ, मल्टिभाइटामिन्सहरूको युज पनि अलिकता देखिरहेको छौँ हामीले, जुन चाहिँ जसको चाहिँ म्याक्सिमम् ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल त खासै धेरै छैन, तर एउटा केमिकलै एउटा ड्रग भन्दाखेरि जिङ्क भयो, हाम्रो प्रोबायोटिक्स भयो, कहिलेकाहीँ भाइटामिन सी, यिनीहरूले पनि चाहिँ तपाईँको यो सिम्टम्सको जुन ड्युरेसन छ नि यसलाई घटाएको देखिएको छ हाम्रो रिसर्चहरूमा। सो मोस्टली यो सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ भाइरल चाहिँ। तर एक्युट ब्याक्टेरियल राइनोसाइनोसाइटिस जुन हुन्छ नि त्यसमा चाहिँ जेनरली चाहिँ अडल्टमा चाहिँ हामीले रिसर्च हेर्दाखेरि चाहिँ एन्टिबायोटिकको चाहिँ रोल छ, तर चिल्ड्रेनमा खासै धेरै एन्टिबायोटिकको रोल चाहिँ रेकमेन्डेसन 1A छ है। सो बेसिकली मेडिकल म्यानेजमेन्ट हो एक्युट राइनोसाइनोसाइटिसको, जुन हामीले 12 हप्तादेखि कम भन्यौँ नि त्यो चाहिँ मेडिकल म्यानेजमेन्ट हो। अब चाहिँ तर हामी क्रोनिक राइनोसाइनोसाइटिसतिर गयौँ भने चाहिँ फेरि यसको भराइट कुरा छ। बेसिकली यो चाहिँ होस्ट र इन्भाइरोमेन्टको इन्टरेक्सन हो, भन्नाले हाम्रो environment, the person as a host, यसको इन्टरेक्सन हो। अब यसको प्रिभेन्सनको कुरा गर्दाखेरि चाहिँ कुनै पनि डेटाबाट हामीले कुरा गर्न चाहिँ मिलेन, हुन्छ नि, रिसर्चबाट यही एक्ज्याक्टली रेकमेन्डेसन छ भने हामीसँग केही पनि छैन। बट then generally मसँग पेसेन्ट आउँदाखेरि I generally recommend चाहिँ नेजल रिन्जिङहरू हुन्छ नि, सेलाइन इरिगेसनहरू भयो, तपाईँ सादा पानीको बाफ लिन सक्नुहुन्छ है। युजुअली चाहिँ फ्रिजबाट कोल्ड बेभरेजहरू अभोइड गर्ने, कोल्ड वाटरहरू इन्टेकहरू अभोइड गर्ने। अर्को चाहिँ multivitamin supplement, vitamin C is very good, zinc supplement चाहिँ भेरी गुड। तर याद गर्नुपर्ने कुरा चाहिँ एउटा डायरियामा युज हुने जिङ्कको डोज र हामीले चाहिँ यस प्रिभेन्सनमा युज गर्ने भेरी डिफरेन्ट छ। यहाँनिर डायरियामा चाहिँ हामीले डिस्पोजेबल ट्याब्लेट 20 mg use गर्छौँ भने यसको लागि चाहिँ हामीले 75 mg, 75 mg चाहिँ जिङ्क ट्याब्लेट युज गर्छौँ। यो चाहिँ बेसिकली प्रिभेन्सन चाहिँ तपाईँले फेरि रियुमिनेट गर्दाखेरि चाहिँ हामीले vitamin C, zinc we can take, जसलाई चाहिँ सिजनल आफ्नो यो भाइरल राइनोसाइनोसाइटिस हुन्छ। अर्को कुरा चाहिँ आफूले कोल्ड ब्रेभरेजहरूबाट अलिकता टाढा राख्ने आफूलाई, अनि ओल्ड एजमा जस्तै 60, 55 प्लसमा चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन लाउन सकिन्छ। सलाइन इरिगेसन जुन हाम्रो नुन पानी भन्छौँ नि त्यो बनाउँदा पनि भयो, 0.9% NaCl आउँछ, हाम्रो NS आउँछ, त्यो पनि युज गर्न मिल्ने नाजल इरिगेसन। अर्को चाहिँ बाफ लिन सक्यो, ह्युमिडिफिकेसन है। अर्को चाहिँ सिट्रस फ्रुट्सहरू जुन चाहिँ हाम्रो अरेन्जेस भयो होइन, बनाना भयो, भाइटामिन केहरू होइन, त्यो चाहिँ हामीले रिच न्युट्रिएन्ट फ्रुट्सहरू, ग्रिन भेजिटेबल्स भयो, फ्रुट्सहरूको कन्जम्सन बढी गर्ने। र अर्को चाहिँ एक्सर्साइजको पनि एकदमै राम्रो बेनिफिट छ, तर moderate level of exercise, heavy exercise gym लेभलको होइन, मोडरेट एक्सर्साइजले पनि यसलाई प्रिभेन्ट चाहिँ गर्छ।
एक्युट राइनोसाइनसाइटिस जब तपाईँको हाम्रो म्युकोसिलियरी क्लियरेन्स हुन्छ, कुनै पनि नाकमा जान्छ नि, जस्तै हाम्रो प्रोटेक्टिभ रिफ्लेक्सेसहरू हुन्छ नि, नाकमा केही राख्यो भने हजुरलाई स्निज हुने होइन, खोक्ने कफ रिफ्लेक्सहरू भयो नि, त्यसरी नै हाम्रो नाकभित्र साइनसिसभित्र चाहिँ सानसानो सिलियाहरू हुन्छ जसले चाहिँ म्युकसलाई चाहिँ बाहिर निकाल्ने, सिक्रेट गर्ने एउटा प्याटर्न हुन्छ। जेनरली चाहिँ भाइरल इन्फेक्सन हुँदाखेरि चाहिँ त्यो चाहिँ ट्रमाटाइज भएर जान्छ र ब्याक्टेरिया, यही कुरा चाहिँ तपाईँको 12 हप्ता बढी भयो भने चाहिँ क्रोनिक राइनोसाइनसाइटिस, यो चाहिँ दीर्घकालीन रोग हो। यसको म्यानेजमेन्ट चाहिँ एकदमै भराइट छ है, जुनमा चाहिँ हामीले दुईवटा क्याटेगोरीमा क्याटेगोराइज गरेको छ मैले चाहिँ यसलाई chronic rhinosinusitis with nasal polyp र chronic rhinosinusitis without nasal polyp। अब बेसिकली it boils down कि सिआरएस कसैलाई भयो भने चाहिँ जेनरली सर्जिकल म्यानेजमेन्ट चाहिँ चाहिन्छ हामीसँग।